दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आज विशेष गरिकन मङ्गल चतुर्थी यानि विक्रम सम्वत 2081 साल मङ्सिर 4 गते मङ्गलबारको दिन परेको छ। मङ्गल चौथीको दिन पनि परेको छ, अति नै पावन दिन। त्यो भएका कारणले आजको दिनमा विशेष गरिकन भनेको धन फसेको धन उठाउनको लागि विशेष गरिकन एक अचुक उपाय मैले हजुरहरूलाई बताउने छु। त्यसको लागि त्यसमा प्रयोग हुने सामग्रीहरूको विषयमा पनि मैले चर्चा गर्नेछु। आज अति नै पावन दिन परेको छ, अति नै राम्रो दिन परेको छ। यदि श्रद्धा, भक्ति, विश्वासका साथमा हजुरहरूले यो कर्म अगाडि गरिएका खण्डमा हजुरको धन, रकम, पैसो जो कोही व्यक्तिले खाएको भए पनि, लापत्ता भए पनि त्यो व्यक्ति हजुरसँग आउनेछ। सज्जनवृन्द, हजुरको धन फिर्ता प्राप्ति हुनेछ हजुरलाई। किनकि धन कमाउन जति गाह्रो छ सज्जनवृन्द, धनलाई सञ्चय गर्न पनि उति नै गाह्रो छ। त्यो भएका कारणले गर्दाखेरि विश्वास गरेर विश्वासिलो पात्रलाई भनिकन धन दियो, लास्टमा त्यो धन फिर्ता आएन, त्यो व्यक्ति पनि गायब, धन पनि गायब, नम्बर पनि गायब, मोबाइल नम्बर पनि गायब, हर चिजहरू ब्ल्याक लिस्टमा। त्यस्तो सिचुएसनमा आज मङ्गलबार छ, अति नै राम्रो दिन छ, अति नै उत्तम दिन छ यो कार्य गर्नको लागि। हजुरहरूको त्यस्तो स्थितिमा हुनुहुन्छ, झन्झटमा फसिराख्नु भएको छ भनेपछि, त्यस्तो प्रकारको स्थिति सिर्जना भइराखेको छ भनेपछि, विशेष गरिकन धन कसैले खाएर गायब भइसकेको छ त्यो मान्छे भनेपछि यदि हजुरहरूले यो कर्म गर्न सक्नुहुनेछ। त्यो कर्मको लागि विशेष गरिकन भनेको एउटा माटाको दीपक लिनुहोला। त्यसपछिबाट भनेको हजुरले 21वटा ल्वाङ लिनुपर्नेछ। सज्जनवृन्द ध्यान रहोस्, 21वटा ल्वाङ, एउटा माटाको दियो, 21वटा कपुर, 21वटा कपुर, 21वटा शमीको पत्र लिनुहोला। यदि शमीको पत्र टिप्न भ्याइएन, चिन्नुहुन्न भनेपछि कोही बात छैन, केही फरक पर्दैन सज्जनवृन्द है। त्यसपछिबाट व्यक्तिको फोटो छ भनेपछि फोटो पनि लिन सक्नुहुन्छ। हजुरको धन जसले खाएको छ, धन खाइकन लापत्ता जो भएको छ त्यस्तो व्यक्तिको हजुरले लिन सक्नुहुनेछ है। त्यसपछिबाट यो भनेको रात्रिको समयमा हजुरले यो प्रयोग गर्नुहोला, सुटुक्कै गर्नुहोला सज्जनवृन्द, बडा आनन्दका साथमा हजुरले गर्न सक्नुहुनेछ। आफ्नो पूजा रुममा पनि गर्न सक्नुहुनेछ। नभए सकभर अति नै राम्रो भनेको विशेष गरिकन भनेको अझ आँकको बुटा छ भनेपछि त्यो आँकको वृक्षको नजिक बसिकन गर्न अति नै उत्तम हुन्छ। या त बिल्वपत्रको वृक्ष हजुरको नजिकमा छ, घरमै छ भनेपछि पनि हजुरले त्यो बुटाको नजिकमा गइकन गर्न सक्नुहुनेछ। नभए हजुरले विशेष गरिकन भनेको पूजाको कोठामा पनि यो कार्यलाई गर्न सक्नुहुनेछ। आफ्नो जहाँ बस्नुहुन्छ त्यो कोठा रुममा या पूजा रुममा पनि गर्न सक्नुहुनेछ। र विशेष गरिकन भनेको अत्यन्त पवित्र हुने, हातखुट्टा धोइधाई गरिकन अति नै पवित्र पावन भइसकेपछि हजुरले रात्रिको समयमा विशेष गरिकन भनेको सर्वप्रथममा गणेशजीको, आज विशेष गणेशको दिन रहेको छ, सिद्धिदाता गणेशजीलाई स्मरण गर्ने, गणेशजीको मन्त्र आउँछ भने मन्त्र गर्न सक्नुहुनेछ। पहिला त्यो दियो जलाउनु होला, तिलको तेलमा जलाउनु पर्नेछ। तिलको तेलमा त्यो दियोलाई प्रज्वलित गर्नुहोस् यानि जलाउनुहोस्। त्यसपछिबाट त्यो फोटोलाई जुन रातो धागो या कालो धागो या त तपाईँको चाहिँ रक्षाबन्धन जुन भए पनि चल्छ, त्यो धागोद्वारा 21 चोटि घुमाइदिनु होला त्यो फोटोमा। आफ्नो अमुक मनोकामना के छ, धन प्राप्तिका लागि हो भनेपछि, त्यो व्यक्तिसँग धन प्राप्तिका लागि हो भनेपछि पनि हजुरले त्यसमा 21 पटक घुमाइदिनु होला त्यो डोरीले, विशेष गरिकन भनेको। त्यसपछिबाट हजुरले त्यो फोटोलाई पनि त्यहीँ राखिदिनुहोस् पूजा स्थानमा केही समयका लागि। नभए त्यो फोटो छैन भने पनि केही फरक परेन। कतिले सोध्नुहुन्छ फोटो नभए के गर्ने, कसरी गर्ने यो विधि भन्नुहुन्छ। फोटो नहुँदाखेरि हजुरलाई त्यो व्यक्तिको स्मरण त हुन्छ नि, त्यो व्यक्तिको नाम थाहा होला, नभए अनुहार थाहा होला, हैन, अनुहारले चिनिन्छ। त्यो भएका कारणले गर्दाखेरि हजुरले मनले सम्झिकन गर्न सक्नुहुनेछ।
र त्यसपछि जुन दियो जलिराखेको हुन्छ त्यो दियो, त्यो फोटो छ भने अति नै राम्रो, छैन भने त्यो व्यक्तिलाई स्मरण गरिकन त्यो जुन ल्वाङ हो त्यो 21वटा ल्वाङलाई हजुरले विशेष गरिकन भनेको एउटा एउटा गर्दै फुल भएको, ख्याल रहोस् फुल भएको चाहिन्छ, त्यो फुल भएको ल्वाङलाई एउटा एउटा गरिकन हजुरले त्यो तेलमा राखिदिनुहोस्। जहाँ दियो जलाउनु भएको छ त्यो दियोभित्र राखिदिनुहोस् है। 21वटालाई अलिक ठुलो पालामा जलाउनुहोस् बरु, त्यहाँ प्रत्येक ल्वाङलाई राखिदिनुहोस्। मन्त्र छ, लेख्नुहोस्। ओम गाङ गिङ गुङ गैङ गौङ गह। ओम गाङ गिङ गुङ गैङ गौङ गह। यो महामन्त्र गणेशजीको अष्टाक्षरी मन्त्रद्वारा यसले धनलाई आकर्षण गर्छ। सज्जनवृन्द, हर प्रकारका कार्यमा विघ्नता छ भने त्यो विघ्नलाई पनि हरण गरिदिन्छ, कार्यतामा सिद्धता ल्याउँछ, यो कार्य गर्न सक्नुहुनेछ। र त्यस पश्चात हजुरले 21वटा ल्वाङ राखिसकेपछि त्यो जुन कपुर छ 21वटा कपुरलाई पनि त्यो दियोमा राखिदिनु होला। ठुलो पालामा या अलग्गै पनि जलाउन सक्नुहुन्छ हजुरले, त्यसमा राखिदिनुहोस् 21वटालाई। प्रत्येकमा हजुरले त्यो व्यक्तिलाई स्मरण गर्दै त्यहाँ राखिदिनुहोस् है। त्यसपछिबाट भनेको विशेष गरिकन हजुरले शमीको पत्र जुन भेटिन्छ भनेपछि शमीको 21वटा पत्र पनि त्यहाँ अर्पण गरिदिनुहोस्। त्यसपछिबाट अरू विधान केही पनि गर्नुपर्ने छैन। यो कार्य हजुरले गर्नुहोला हर सम्भवले। सकिन्छ 5वटा मङ्गलबार गर्दा अति नै राम्रो, तर आजको दिनबाट गर्दा अति नै शुभ मान्न सकिन्छ। र 5वटा मङ्गलबार या 7वटा मङ्गलबार यसरी गर्न हजुरले कन्टिन्यू रूपमा यो कार्य गरेका खण्डमा हजुरको त्यो व्यक्ति कन्ट्याक्टमा आउनेछ, सम्पर्कमा आउनेछ, हजुरको धन पनि फिर्ता हुनेछ, आँटेका ताकेका कार्यहरू पनि परिपूर्ण हुनेछन्, शत्रु पनि नाश हुनेछन्, विघ्न बाधाहरू हटेर जानेछन्, भाग्य पनि बडा राम्रो तरिकाले सुदृढ हुँदै जानेछ, भाग्य पनि चम्किनेछ। सज्जनवृन्द, गणेशजीको कृपाद्वारा, गणेशजीको आशीर्वादले हर कार्यहरूमा सफलता पनि सहज ढङ्गले प्राप्ति हुनेछ, आनन्दता पनि प्राप्ति हुनेछ, आँटेका ताकेका कार्यहरू पनि परिपूर्ण हुनेछन्। सज्जनवृन्द, यति कर्म गरिएका खण्डमा शुभ हुनेछ, अत्यन्त राम्रो हुनेछ, विघ्न बाधाहरू हटेर जानेछन्, सोचेका आँटेका कार्यहरू परिपूर्ण हुनेछन्। विशेष गरिकन जति पनि काममा यदि कुनै पनि विवादमा मुछिनु भएको छ या कोर्ट कचहरीको कार्यमा मुछिराख्नु भएको छ, हर सम्भवले एकदमै गाह्रो परिस्थिति बनाइराखेको छ, त्यस्तो सिचुएसनमा भनेपछि हजुरहरूले यो कार्य गर्न सक्नुहुनेछ। श्रद्धा भक्तिका साथमा गर्नुहोला। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् सज्जन।